गाइजहरू गोरुले पत्याएन मलाई हो राइजा। अँ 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 6 घन्टामा सकिदियो भनेपछि यो खण्ड चाहिँ जोतिसक्ने एनी how जोतिसकेर मात्रै घर चाहिँ जाने हो। हेलो एभ्रिवान, नमस्ते and welcome back to new another vlog. आजको भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ, सायद 12 साढे भइसकेको छ। अनि आज म चाहिँ जाँदैछु गोरु जोत्नु। यस, के भन्नु हैन, गाह्रो हुन्छ गोरु जोत्नु। अनि आज चाहिँ बाँझो जोत्नलाई चाहिँ जाँदैछु म। मम्मी चाहिँ माथिबाट गइसक्नु भएको छ अनि म चाहिँ यहाँ पसलबाट चाहिँ ड्यु लानको लागि जाँदैछु। नयाँ मेरो ब्याग आइसकेको छ, मोबाइल बोक्ने यो ब्याग चाहिँ। अनि यहाँ पसलमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न है, ड्यु लगेर जानु छ। पसलमा मान्छे हुनुहुँदो रहेछ, ड्यु लगेर जाने आधा लिटरै। है कान्छी कान्छी, के छ हिरो? माइजू घरमै हुनुहुन्छ? मलाई ड्यु दिनु नै माइजू। यी पैसा। ए मामाहरू चाहिँ ए यो ड्यु दिनु नै, कुन आउने हो? यही पैसा पठाइदिनु भयो मम्मीले। हजुर, 3 माने के के भन्दो रहेछ? ए अँ होइन माइजू, गोरु जोत्नु पर्ने पर खेतमा। अनि हजुर एक्लै हो। ल माइजू बस्दै गर्नु है। ल म चाहिँ ड्यु ल्याइसकेँ, अब लास्ट भने हटाउ राख्नु बोका चाहिँ यहीँ रहेछ। हजुर, अहिले म स्कुलबाट पनि जान सक्थेँ, तर त्यहाँ अब यस्तो हालतमा के स्कुलबाट जाने, डर सबले लाग्छ, घाँटी सबको सुक्छ, माउन्टेन ड्यू। फेरि औरा हुन्छ नि त, औरा शब्द कस्तो निस्किन्छ। बिहानीबाट नै जोतौँ भनेको, जोत्ने सोच चाहिँ थियो, अनफर्चुनेटली त्यो कुरा चाहिँ भएन। सो त्यही हो। अहिले अब क्यामेरा एङ्गल चाहिँ यस्तो गर्नु पर्यो, माथिबाट तल क्या। अनि मेरो आवाज कस्तो आइरहेछ मलाई नै थाहा छैन, किनकि I hope राम्रै आएको छ भन्ने आशा गरेको छु। अहिले म चाहिँ यहाँ बस्तु, यहाँ खेत आइपुगेको छु। अनि यहाँ गोरुको चाहिँ आँखा चाहिँ यत्रो सुनिरहेछ, देखाउँदैन, देखाएन। अनि आज चाहिँ यो खण्ड चाहिँ जोतिसक्ने, एनी how जोतिसकेर मात्रै घर चाहिँ जाने हो है। बरु अलिकति थोरै रहन्छ भने भोलि त्यो चाहिँ जोत्ने, तर आज चाहिँ सकभर सबै जोतिसक्ने भनेको। गाइजहरू गोरु चाहिँ यसरी जोताइ हुँदैछ, सास बढेर पसिना निस्केर हो, कुरै छोड्दिनँ। यहाँ गोरु चाहिँ ह जा बस, धन्न गोरुले टेर्नेछ अनि भनेको जस्तै मेलो पस्छ, त्यही भएर चाहिँ अलिकति सजिलो हुन्छ, सजिलो भइरहेछ अनि छिटो पनि भइरहेछ हो। अनि अब खासै ठुल्ठुलो मैदानहरू छैन, माथि सिरानतिर मात्रै हो, त्यही भएर यता सानै छ। यो माथिल्लो तल्ला निकाल्ने, त्यहाँदेखि त्यहाँ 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 गर्दै गर्दै माथि निकालेर उता। गाई चाहिँ अहिले चाहिँ दर्रो पानी परिरहेछ। अनि मेरो हालत चाहिँ यस्तो छ गाई। पानी पर्यो असिना झर।
जो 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 आइया
यस्तो रमाइलो।
हल्का रमाइलो।
यो
तेरो गोरु पनि निकै खालको रहेछ,
मेरो पनि लुगा पनि, मेरो लुगा पनि।
लुगा पनि कालो, गोरु पनि कालो। तेरो ऊ मात्रै मोबाइल राख्ने झोला मात्रै रातो।
ए यो साथी मेरो झोला छ, झोला छम्म
छिटो जो रात परिसक्यो, घाम हेर त ल।
हो रहेछ।
मेरो देखि मेरो हालत
कराउँदा कराउँदा मेरो चाहिँ सोरै सुकेर लुगा यस्तो यस्तो, गोरु यस्तो यस्तो यस्तो। हाम्रो मम्मी पनि के कम।
म जोतिहाल्छु नि, पहिला गोरु जोतिहाल्छु।
अब चाहिँ यो घरमा मात्रै बाँकी छ, यो यो यो। अनि माथिल्लो के गर्ने हो? मेरो चाहिँ सोरै सुकिसकेको छ गाइस।
हो
अँ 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 अँ
हो मेरो बिगार्यो, मेरो बिगार्यो।
पताउँदैन हौ तपाईँलाई त। लगाइछ र अब चाहिँ सकेपछि कुरा गरौँला है त।
म अब घाँस काट्नु हिँडेको।
गाइजहरू गोरुले पताएन मलाई हो राइज। म यति धेरै काम नलाग्ने भइसकेको छु, गोरुले पनि पताउँदैन। तपाईँ पनि भन्नु न।
मै झारा मै झारा मै झारा नि त
यो हल्लो
हेलो हो म धपी धत्तु
गाइसहरू गोरु जोतिसकियो, स्वर पनि सुक्यो।
फेरि कराएपछि सुक्छ
ल माथिल्लो तालो चाहिँ नजोत्ने होइन त।
नजोत्ने।
बल्ल सक्यो है तलदेखि यहाँसम्म फाइनली गाइस। अह लाने हो
मन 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 ल खुस्काची
यो जुवा चाहिँ
लडा खाइमा चाहिँ लडा चाहिँ मैले खिम खाइमा चाहिँ जुवा चाहिँ म कपी झन्डा मुसु मुसी अगाडि
लडाइँ बोक्नु नि त जुवा। ए हो ल गाइसहरू अब चाहिँ हामीले उहाँबाट उँभो गोरु भने फाइनली सोचिसक्यो। अनि खुट्टाहरूको हालत यस्तो छ, लुगाहरूको। यहाँ अब यसलाई चाहिँ यसको ठाउँमा बाँध्न लाँदैछौँ। तान्दै तान्दै लगाइ म चाहिँ बोल्न सकिनँ, आवाज सुकेर कराउँदा कराउँदा अगाडि एउटा हिँड्दैछ, पछाडि एउटा आउँदैछ। यहाँ कस्तो दामी कुहिरो लागेको यार, बब्बाल कुहिरो लागेछ। हेर्नु त मम्मी कति सेतो कुहिरो। आमा आज आकाशको पानी पनि सक्यो सबै। खोइ कसरी बाँध्ने हो
म कपी म कपी म कपी चाहिँ हो म यी त घन्टी छुइमा नि म कपी चाहिँ म मुसिङको चाहिँ
यो त कति धेरै
छ्या के हो छि यो खाले त्यो चाहिँ म कमी मिसिङको छोटा मुछ
हट्दैन ल।
आची म ठाउँ छिची त म
सिस्टम फाड्देंगे। यहाँ गोरु छुइसक्यो, ए छुइसक्यो अरे। यहाँ चाहिँ गोरु बाँधिसक्यो। अनि अब घर हिँड्नेको मम्मी र म चाहिँ अब चाहिँ 10 गते चाहिँ रोपाइ हुन्छ।
मोबाइल बोक्ने थैली हो, झोला हो। अनि यो चाहिँ खासमा चाहिँ यस्तो हो क्या, यस्तो खाले झोला हो क्या यो चाहिँ।
आगा खुट्टा ठोक्छ है यहाँ।
टुक्कु टुक्कु। यो त ऊ चण्डीमा नाच्दा लाउने होइन झोला। ल अब यस्तो भारी बोकेर, यस्तरी भारी बोकेर चाहिँ घरतिर लाग्यो। मम्मीले चाहिँ घाँस खराउनुहुन्छ माथिबाट। अनि
घाँस दिरो
म चाहिँ कति भारी काट्नु भयो आज?
भाइ हो भाइ भारी आदि
म त आज सकिँदैन होला भनेको गोरु जोत्न त अलिक रहन्छ होला, भोलि न त भोलि बिहान गर्नु भनेको।
दिन हुन्छ
6 घन्टामा सकिदिएको के, अनि 6 घन्टामा सकिदियो भनेपछि पुछारदेखि गऱ्यो भने चाहिँ बिहानदेखि सकिने रहेछ नि।
सधैँ हरि भेन देखिन सुध्रोको।
ए ल ल के दिन आइलाग्यो नि, यसरी बोक्नुपर्ने हैट। ल साथीहरू, अब चाहिँ यहीँबाट नै भिडियो एन्ड गर्न चाहन्छु। अनि thanks for watching, don't forget to like and share, subscribe our YouTube channel. छोटो मिठो कमेन्ट गरिदिनु होला अन्तिमसम्म भिडियो हेर्नु दिनुभएको छ भने। अनि मेरो चाहिँ घाँटी बसिसक्यो कराउँदा कराउँदा। सो आजको भिडियो एन्ड गर्न चाहन्छु। See you tomorrow, new day new vlog. Bye bye guys.